दिन एक्लै हुन्छ के जिन्दगीमा नि। अर्काको कुरा काट्ने, अर्काको रिस गर्ने मान्छेहरू जहिले पनि एक्लै हुन्छ साथीहरू, जहिले पनि एक्लै हुन्छ। त्यो मान्छे कसैको आफ्नो हुँदैन। रन्डी बेस्याहरू नि कति गेस्ट पठाएको हो भने म्याच चिक्नेहरू कति पठाएको हो गेस्ट। मेरो लाइफ झार्नेहरूलाई नि भने हो, मेरो रिस गर्नेहरूलाई नि भने हो। मैले त देखेको पनि छु, लागि पनि रह, ठिकै भए। मेरो कामै गर्ने त्यही हो, मेरो लाइफ झारिदिने, मेरो लाइफ बिहान गराइदिने, मान्छे लाएर लाइफ झारिदिने होइन, 7 दिन खुल्न नबनाउने कामै यही त हो नि। यति चिनेछु मान्छे नभनेर हो, तिमीहरूको राम्रो पनि देखेको छैन, तिमीहरूको त राम्रो पनि देखेको छैन के अझसम्म। हार्ट एट्याक अब आउने होइन कि, अब आउँदैछ कस कसको हार्ट एट्याक। हार्ट एट्याक हाम्रो आउने होइन, अब हार्ट एट्याक कस कसको आउँछ मलाई थाहा छ। पालै सन्ती आइरह हार्ट एट्याक जिन्दगीमा नि। जिन्दगीमा के हामी ठाडो शिर गरेर बोल होइन, म अर्काको रिस गर्ने, अर्कालाई हुने नहुने बोल्न दिने किन, what question किन? खोइ त हामी त आफ्नो गेस्टमा त 5-6 गेम खेल्छौँ, 2-4 जना भन्दा लिँदैन, त्यसै 4-5 बज्छ। राति भात खाने बेलामा यसो खायो, 12-1 बजे मजाले गीत लाएर बस्यो नि, हाम्रो त यत्रो वर्ष चलिरहेछ त। न हामी अर्काको लाइफमा गएर रिपोर्ट गर्ने, न अर्काको लाइफ खाइदिने, न भित्रभित्र कुरा काट्ने, हाम्रो त भएन त। हाम्रो दुई दुईवटा मोबाइल छन् र नि, हामी खोइ त I love माया साया भनेर खोइ त हाम्रो त केही पनि क्यारेक्टर भएको छैन त। मेरो रिस किन गर्ने? न तिम्रो जस्तो दुःख पाएर बसेकी, न तिम्रो जस्तो आज पैसा भयो भने भोलि के खाने होला जिन्दगीमा भनेर बस्ने मान्छे, न तिम्रो जस्तो जागिर खाएर लौ न के अरे 2-3 महिना जागिर गएन भने के गरेर खाम होला भनेर न जिम्मेवारी बोकेको मान्छे। केही न के कसैको मलाई धक्का छैन, लक्का छैन। टिकटकमा साथीहरूलाई नि इज्जत गर्छु, सम्मान गर्छु, को कोले हेपे त्यहाँ गएर बोल्छु, नडराउनुहोस् म बोल्छु नि भनेर अगाडि सरे मान्छे हो के होइन। यो फागुनले पुरा 2 पुगेर 3 वर्ष भयो, सबैजनालाई चिनेको पनि आएको पनि, मैले बोल्ने ठाउँमा बोलेको पनि छु, भन्ने ठाउँमा भनेको छु। अनि किन मेरो लाइफ ब्यान गर्ने, मेरो लाइफ झार्ने, सस्पेन्ड राख्ने किन? किन? डाल आयो, डाल आयो, डाल आयो। हामी त यो यस्ता मोबाइलहरू त अर्कासँग मागेर खाने होइन, न बाँकी गरेर ब्ल्याकमेल गरेर खाने, न अरूसँग मागेर अँ भनेर न ब्ल्याकमेल गरेर पैसा मागेर खानु, न ब्ल्याकमेल गरेर के अरे जुत्ता लुगा लाएर हिँड्नु, न ब्ल्याकमेल गरेर यति दिएन भने तेरो घरको को मान्छेको फोटो उठाइन्छु भन्ने, न त्यस्तो गर्न जाने हम होइन। अब यसले खायो, अब दह्रो यसले चाहिँ खायो, अब चल्यो बाबै। अब यो फेक आइडी रहेछ, जा तँ गएर फेक आइडी बनाइस्, भिखारी रन्डीको छोरो। फेरि भिखारी, अर्को भिखारी आयो फेरि, अर्को भिखारी आयो फेक आइडी बनाएर 2 लेभल बोकेर आउँछस्, फेरि अर्को आइडी बनाएर होइन फेरि लेखिस्। माछिक्नेहरू चतुरहरू, टिकटकमा कति चतुर बन्न मन लागेको हो भने हामीलाई त रिस डाक छैन त कसैको पनि। म्यासालाहरू त्यही भएर अर्काको चरित्र हत्या गर्दा गर्दा, अर्काको नराम्रो गर्दा गर्दै तिम्रो त्यसरी भएको के पालो। अब सर्कल रोटी घुम्दैछ, अब हेर अबको सर्कल 2 जना टार्गेट हो, त्यो पनि समय आउँदैछ। पख पख पख्न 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 मैले भनिरहेको छु। एउटा वकिल लायो भने चारवटा चिया खुवाउने पैसा छैन होला, मलाई चाहिँ धेरै घोचिस् क्या। अबको जिन्दगीमा दुईवटा टार्गेट हो, दुईजना व्यक्ति हो, अरू मलाई थाहा छैन। धेरै रिस नगर, मेरो लागि सब साथी हो। मैले मेरो लाइफ हो, कसरी चलाम, कसरी कुरा गरौँ, कसलाई तानौँ नतानौँ होइन। फल्नालाई तान्ने भनेर मेरो आइडी खाइदिने, फल्नाको ग्रुप तान्यो भनेर मेरो लाइफ झारिदिने, फल्नाको ग्रुप तान्यो भनेर मेरो आइडी नै हरेक कुराहरू सस्पेन्ड गरिदिने म्यासालाहरू। खान खान गोरी कान्छीकोले गु यहाँ हक्छ नि यति, त्यो थाप्रो खाएर बस्न। आइडी बाटोभरि पारिदिन्छु त्यो थाप्रा खाएर बस। सही कुरो हो रे, हो नि। किन रिस गर्ने भने, किन रिस गर्ने? तिम्रो जस्तो दुनियाँ बटुलेर अर्काको कन्टेन्ट ल्याएर मान्छे बटुल्ने होइन। खोइ त हामी त त्यो केही कन्टेन्टै नगरी त छ नि त भ्युवर्स त टन्न। तिम्रो जस्तो नाङ्गा नाङ्गा ल फोटो आएर फलानाको भनेर नाङ्गो फोटोहरू यसरी स्याट गरिदिने होइन, कमेन्टहरू यसरी गरेको भनेर राख्ने, त्यसरी मात्रै कन्टेन्ट होइन। न हामीले गर्न जाने, मैले गर्छु, न अरूको मैले लिन्छु, मतलब छैन। मेरो रिस किन? मेरो आइडी झार्ने, मेरो आइडी ब्यान गराउने होइन, रुवाबासी केही पनि छैन। मेरो जिन्दगीमा नि, मेरो जिन्दगीमा के अरे अस्तित्व कहिले नगुमोस्, मेरो लाइफमा मेरो अस्तित्व कहिले नगुमोस्, यही भन्न चाहन्छु। अरू मलाई केही दुखान्त छैन। छ नि सुस्मिता सिस, यो टिकटकमा धेरै रिस गर्नेहरू, ठुलो लेभल लगाइदिने, फोन गरेर ठुलो लेभल लगाइदिने, लाइभ झारिदिने, लाइभ सस्पेन्ड हानिदिने, लाइभ ब्यान गराइदिने होइन, सबै गर्ने छन् यहाँ छन्। मैले सराप दिएँ, भगवान् जहाँ हिँड्ने त्यहीँ ठेस लाएर मरे नि हुन्थ्यो नि, छिटो लास भओस् न भनेर मैले सराप दिएछु। तिमीलाई छिटो लास परेर टङ बाँसको लौरो यहाँ खप्परै खप्परमा फुटालेर किन यो सुन्न नपरेको भनेको के? यो मेरो को हो? नाम लिनेहरूलाई र मेरो आइडी फालिदिने मान्छेहरूलाई भने तिमीहरूलाई नि छिटो त्यो घरमा गरेर बाँसै बाँसले कि माछिक्ने मलाई कति रिस उठेको हो। मुजी मैले हानिदिन्छु बाँसले, मैले हानिदिन्छु बाँसले। माछिक्ने कता गयो त्यो काठ? त्यो माछिक्ने कहाँ गयो काठै कहाँ गयो? मुजी कहाँ गयो काठ? यो काठ कहाँ गयो? यसरी हिर्काउनु पर्छ, मैले देखाउँछु। यो काठ कहाँ गयो? माछिक्नेलाई मैले कता गयो यो काठ? यो काठ हो, यो काठले हो, यसले हो, यसले तेरो नि त सतुरहरूलाई नि मरिस नि थापा नि यो काठ यसरी घोच्थेँ मैले, यसरी देख्यो, यसरी के यसरी यसरी घोचेर मारिदिन्थेँ माछिक्ने चतुर रन्डा रन्डीहरूलाई भनेको। माछिक्नेहरू राम्रोसँग बोलेर गर्दा नि मेरो लाइफ झार्न पर्ने, मेरो लाइफ बिहान गराउनु पर्ने होइन, फल्ना फल्नालाई ताने भनेर कुरा काट्ने, फल्ना फल्नालाई ताने भनेर परोड परोडमा मेरो नाम लिने माछिक्ने रक झयाहरू। अब टार्गेट दुईजना हो। यो सतुरहरू मरेको दिनमा नि यही बाँसको लौरोले क्याच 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 गरेर मार्ने मैले हो माछिक्नेहरू। उग्रन्त आजबाट मेरो नाम कसैले लियो र कसैको परोडमा भछ भने नि फोटो राखेर म ठोकिदिन्छु, ल फोटो राखेर म ठोकिदिन्छु। मुजी जति 4 लाख 5 लाख फलोवर छ त्यो मान्छेको नाममा पनि मैले फोटो राखेर।